सबैजनालाई हार्दिक हार्दिक चाहिँ ओम गुरुको अभिवादन सहित स्वागत गर्न चाहन्छु। अब हामी के छ हाम्रो, अब यहाँ तारानाथ मित्रले हाम्रो केही केही चाहिँ साथीहरूले नाम लेख्न सकिराख्नु भएको छैन, उहाँहरूलाई नाम लेखाउनु सिकाउनु पाए हुन्थ्यो भन्नुभएको छ। मलाई लाग्छ यो कुरा हामीले धेरै प्रयास गरिरहेको चाहिँ छौँ र पनि अब अहिले तत्काल हामीले यहाँ त्यो सम्भव हुँदैन, किनभने जान्ने जो मित्रहरू आफै हो उहाँहरूले त गरिराख्नु भएकै छ, तर जो उहाँहरू वास्तवमा उहाँहरूको आइडिया नभएरै र त्यो भइरहेको चाहिँ छ। बरु उहाँलाई हामीले के गर्न सकिन्छ भने उहाँको घर परिवारमा भएको नानी बाबुहरू उहाँहरूको मद्दत लिने, हगि अर्ती भनेको अब के भन्छ नि नातिको पनि लिनुपर्छ भने जस्तो आफ्नो आफ्नो नाति नतेना अथवा छरछिमेकी जो कोही भयो नि उहाँहरूसँग नै सिक्न अझै बढी व्यवहारिक हुन्छ। हामीले यहाँ देखाइदिँदा एउटा त टाइम निकै बेर लाग्छ, कि त व्यक्तिगत रूपमा हामी चाहिँ अब सम्पर्क भएर मसँग मित्रहरूले अब मसँग जोडिनु भयो भने त म मेरो आइडिया उहाँहरूलाई चाहिँ दिइहाल्थेँ, सजिलै छ, त्यसमा केही नै छैन। तर यो जुममा हामीले चाहिँ त्यो गर्दाखेरि अलिकति हामीलाई टाइम पनि हुन्छ र यसको त्यति उपलब्धिमूलक हुँदैन भन्ने कुरा मैले अगाडि गरेको धेरै पटक पटकको चाहिँ प्रयासबाट पनि त्यो भएको हुँदाखेरि म हाम्रो चाहिँ तारानाथ मित्रज्यूलाई मैले यही अनुरोध गरेँ हजुर। अनि त्यसपछि आज म हजुरहरूसँग एउटा के कुरा अनुरोध गर्न चाहन्छु भने नि, हाम्रो यो गुरुकृपा फाउन्डेसनको मेसेन्जर ग्रुप दुईटा छ, हेर्नु है। एउटा गुरुकृपा साधना भन्ने छ, एउटा गुरुकृपा साधना ग्रुप भन्ने छ। अब मलाई थाहा भएसम्म र मसँग सम्पर्कमा हुनुभएसम्म साथीहरूलाई मैले चाहिँ धेरैलाई नै जोडेको छु है। अब त्यसमा झन्डै चाहिँ 600 भन्दा बढी चाहिँ साथीहरू हुनुहुन्छ, त्यसमा को कति हुनुहुन्छ होइन, तर पनि जो जो हाम्रो चाहिँ यो साधनामा सरिक हुनुभएको छैन उहाँहरू चाहिँ धेरैजना त्यहाँ हुनुहुन्छ। तर हाम्रो साधनामा दिनै पछि रूपमा नियमित रूपमा आइरहनु हुने मित्रहरूको चाहिँ अब त्यहाँ कतिपय चाहिँ जोडिनु भएको चाहिँ छैन। र जसलाई मैले जोडेको छु उहाँहरूले पनि त्यसलाई चाहिँ त्यति उपयोग गर्नुभएको चाहिँ छैन, किनभने त्यहाँ विभिन्न हामीले चाहिँ सूचनाहरू मैले राखिदिने गरेको चाहिँ छ। अघि जरुरी मैले त धेरै त म त्यहाँ पोस्ट गर्दिनँ, जुन अलिक महत्त्वपूर्ण चाहिँ मेसेजहरू मैले राख्ने गरेको छ, तर त्यो हेरे नहेरेको कसले हेरेको भन्ने चाहिँ त्यहाँनिर आफै त्यसले देखाउँछ के त्यो प्रविधिले, तर त्यस्तो म पाइरहेको छैन। एउटा त त्यो। अनि दोस्रो अझै योभन्दा अझै महत्त्वपूर्ण अर्को एउटा छ है गुरुकृपा फाउन्डेसनको एउटा मेसेन्जर यो फेसबुकको एउटा पेज छ, त्यसमा अहिले हाम्रो 4100 सदस्यहरू हुनुहुन्छ। 4100 सदस्यहरूले त्यो जोइन गर्नुभएको छ त्यो ग्रुप। तर अहिले हामीसँग नियमित रूपमा हजुरहरू जो जो जोडिराख्नु भएको छ नि, जोइन गर्नु भएको छ कि छैन? गुरुकृपा फाउन्डेसन भन्ने तपाईँहरूले टाइप गर्न लगाउनु भयो फेसबुकमा गएर भने त्यो पेज सरक्क आउँछ। अनि त्यहाँ हजुरहरू हुनुहुन्छ कि हुनुहुन्न? यदि हुनुहुन्न भनेदेखि त्यहाँ भिजिट भन्ने ठाउँमा क्लिक गरिसकेपछि त्यो जोइन भन्ने एउटा अप्सन आउँछ र त्यहाँ जोइन गरिसकेपछि हजुर आफै जोडिन सक्नुहुन्छ, त्यसमा अरू कसैले जोडिरहनु पर्दैन है। अर्को कुरा यो भयो। तर पनि अब त्यसमा के भएको छ भनेदेखि जस्तो हामीसँग दिनैपछि हाम्रो विभिन्न अवसरहरूको बारेमा हामीले बधाई दिन्छौँ, स्वागत गर्छौँ नि, त्यो सबै समाचारहरू मैले त्यहाँ दिनैपछि अपडेट गर्ने गरेको छ। जस्तो कसको हामीले चाहिँ जन्मोत्सव मनाउँछौँ नि, त्यो जन्मोत्सव मनाउँदाको चाहिँ त्यहाँ मैले मेसेन्जरमा शुभकामना बधाई जे जे दिएको चाहिँ छ नि, मैले व्यक्तिगत रूपमा दिएको होइन, त्यो सिँगै गुरुकृपा फाउन्डेसन तर्फबाट दिएको भन्ने हजुरहरूले कसले बुझ्नु भएको छ छैन? यदि छैन भने हजुरहरूले त्यसलाई लिइदिनु होला। त्यहाँ भाषा पनि त्यहाँनिर गर्दछु भन्ने छैन, गर्दछौँ भन्ने हामीले प्रयोग गर्ने गरेको छौँ मैले। त्यसो हुँदा त्यो गुरुकृपा फाउन्डेसनको त्यो पेजलाई हजुरहरूले राम्रोसँग त्यसलाई उपयोग गर्नुभयो भने त्यहाँबाट हाम्रो दिन दैनिक रूपमा हाम्रा चाहिँ सूचनाहरू त्यहाँ हामीले अपडेट गर्ने गरेका चाहिँ छौँ। र यदि त्यसलाई राम्रोसँग उपयोग भयो भनेदेखि हाम्रो सबै यो दिनैपछि साधनाको हामी चाहिँ त्यो समाचारहरू पनि त्यहाँ हामी समावेश गर्न सक्छौँ। हगि यो दोस्रो कुरा भयो, यो एउटा मेसेन्जरको कुरा, यो पेजको कुरा। अब अझै है, अझै योभन्दा अझै महत्त्वपूर्ण कुरा हजुरहरूलाई मैले आज भनौँ, किनभने योभन्दा अगाडि मैले अब भनिरहनु पर्छ भन्ने मलाई त्यस्तो लागेको थिएन र त्यो भन्न पनि अब गुरुदेव आएको हुँदाखेरि गुरुदेवको चाहिँ समय किन खर्च गर्ने भनेर पनि मैले यो नभनिरहेको हो है। अझै त्योभन्दा महत्त्वपूर्ण कुरा त के छ भने गुरुकृपा फाउन्डेसनको नामको एउटा युट्युबको पेज युट्युबको एउटा च्यानल जस्तो चाहिँ त्यो अहिले झन्डै चाहिँ 600 भन्दा बढ्ता चाहिँ त्यहाँनिर भिडियो अपलोड मैले गरेको छ। त्यहाँ कस्ता कस्ता भिडियो चाहिँ छन् भन्दाखेरि गुरुदेवले लगायत हामी जो कहिले पनि गरेको हाम्रो चाहिँ दिनै पछिको हाम्रो चाहिँ विभिन्न ध्यानका विधिहरू हामीले प्रयोग गरेका चाहिँ छौँ। तर ती जति विधिहरू हामीले प्रयोग गरेका चाहिँ छौँ, त्यो हामीले 2-4 दिन हामीले चाहिँ साधना गर्दै गर्दै हामीले चाहिँ छोड्दै जाँदाखेरि कतिपय ती विधिहरू हाम्रो मनस्थितिबाट ती हटेर पनि गइसकेका छन्। यदि हजुरहरूले हामीले कस्तो कस्तो साधना गरेर कुन कुन साधनाले मलाई छुएको थियो, किनभने धेरै खालको चाहिँ सबै विधिहरूले हामी सबैलाई छुँदैन के, हाम्रो उमेर समूहको कारणले, हाम्रो रहन सहन, हाम्रो चाहिँ जीवनशैली, हाम्रो चाहिँ अब पूर्व जन्मको हाम्रो चाहिँ अब कर्मको कारणले र यसै जन्ममा पनि हामीले गरेको कर्मबन्धनको कारणले अब कुन कुन विधि कुन कसलाई कति चाहिँ त्यो उपयुक्त भइरहेको छ, व्यवहारिक भएको छ, कसलाई चाहिँ त्यो म्याच गरेको छ, कसलाई गरेको छैन। त्यसो हुँदाखेरि अब हामीले चाहिँ यो अनुभूति दिइरहँदाखेरि, हामीले चाहिँ सेयरिङ गर्दाखेरि, हामीले गुरुदेवसँग हामीले सेयरिङ गर्दाखेरि कुन कुन विधिहरूको बारेमा हामीलाई कसलाई कति छुयो भन्ने कुरा हामीले प्रस्तुत गरेका छौँ नि त, होइन? त्यो कुरालाई पनि तपाईँहरूलाई स्मरण गर्नको निम्ति हाम्रो आफ्नो स्मृतिका पानाको रूपमा त्यो युट्युबलाई हामीले उपयोग गर्न सक्छौँ। आफूलाई कुनै विधि फेरि पनि दोहोऱ्याउन मन लाग्यो भने हजुरहरूले त्यहाँ गएर सर्च गर्न सक्नुहुन्छ, त्यो जहिले पनि तपाईँहरूले पाउन सक्नुहुन्छ है। र जहाँसम्म हामीले विशेष कार्यक्रम हुन्, विशेष साधनाहरू हामीले सम्पन्न गरेका छौँ नि, जस्तो अब भौतिक रूपमा, ती भौतिक रूपमा साधना गरेका कतिपय विधिहरूको बारेमा भने हामीले त्यहाँ राख्न सकेका चाहिँ छैनौँ, त्यसको प्राविधिक कारणले। अब त्यो त्यहाँनिर अनलाइन गर्दाखेरि, साधना गर्दाखेरि फेरि अब त्यसको चाहिँ अब केही उपयुक्त भएन, विधि उचित भएन भने त्यसको फेरि नकारात्मक असर पर्न सक्छ कि। त्यही भएर त्यसलाई चाहिँ हामीले व्यवहारिक रूपमा हामीले त्यसलाई चाहिँ यसमा समेट्न सकेका छैनौँ। नत्र भने अब अहिले झन्डै झन्डै 600 भन्दा अलिक बढ्ता चाहिँ है त्यहाँ युट्युबमा चाहिँ तपाईँहरूले अब त्यो भिडियो पाउनुहुन्छ र त्यसलाई हजुरहरूले कसले कति उपयोग गर्नुभएको छ, अत्यन्तै थोरैले मात्रै गर्नुभएको छ है। त्यसमा एउटा हामीले चाहिँ गरेको यो सत्सङ्गको दिनै पछिको चाहिँ छ। दोस्रो भनेको अब हामीले चाहिँ ध्यानको चाहिँ कार्यक्रम गरेको कुन कुन विधिको चाहिँ त्यसको चाहिँ छ। र त्यसपछि भनेको बिचमा कहिलेकाहीँ हाम्रो चाहिँ सेयरिङ गरेका अलि अलि धेरैलाई छुने खालको, सबै दिनको चाहिँ छैन, खास खास खालको खास खास इस्युहरूमा गुरुदेवको जुन स्ववचन छ नि त, प्रवचन होइन, त्यो स्ववचन गुरुदेवको आफ्नै त्यो भित्रबाट आएको जुन जुन कुराहरू चाहिँ छ नि त, हामीलाई मन्त्रको रूपमा आएका कुराहरू, त्यसलाई चाहिँ मैले चाहिँ त्यहाँनिर सङ्ग्रहित गरेको चाहिँ छ, सम्पादन गर्ने गरेको छ। यो हजुरहरूले यसलाई पनि उपयोग गर्नुभयो भने हजुरहरूको हाम्रो चाहिँ साधनालाई अझ बढी, यसलाई अझै बढी गहिराउन सकिन्छ, अझै बढी यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने मैले अनुरोध गरेँ। ल।